हिजो तपाईहरूले मकै पोलेर, डोको बोकेर, ड्युटी गरेर जम्मा गरेको, खुन पसिना खर्च गरेर जम्मा गरेको पैसा आज फिर्ता माग्नको लागि फेरि आफ्नो रगत बगाउनु पर्ने, यस्तो हुन्छ राज्य? त्यस कारणले त्यहाँ दलको विरुद्ध बोल्न हुँदैन भने 35 वर्षसम्म यो दलले राज्य सत्ता सञ्चालन गर्यो, त्यो दलको विरुद्ध किन नबोल्ने? यो राज्य सत्ताको विरुद्ध किन नबोल्ने? यदि यो राज्य सत्ता जनताको अधिकारको लागि स्थापित भएको हुन्थ्यो भने तपाईहरूको माग समेटिन्थ्यो। तपाईँ हामीलाई वार्तामा बोलाएर हाम्रा समस्या के के हुन् समाधान हुन्थ्यो। तर यो राज्य दमनको नीतिमा उत्रेको छ। आज दुर्गा प्रसाईजीले कम्बोडिया काण्ड उठाइदिनु भयो। प्रधानमन्त्रीको नाम मिडियामा आइसकेपछि नैतिकताको आधारमा उहाँले राजीनामा दिएर सत्य तथ्य छानबिन गर्नको लागि मार्ग प्रशस्त गर्न पर्थ्यो र स्वतन्त्र नागरिकबाट त्यो छानबिन आयोग गठन हुन पर्थ्यो। राष्ट्रको नीति कमजोर हुन्छ, त्यति बेला नेपाली जनताहरूले दुःख पाउने गर्छन्। 2072 सालको संविधानमा धारा 36 को उपधारा 16 देखि 46 सम्म नागरिकको मौलिक अधिकार समेटिएको छ। आज दुर्गा प्रसाईज्यूले एउटा नागरिकको आवाज बोले बापत हिरासतमा राखेर त्यही बुँदामा उल्लेख भएको उपचारको हक छिनेर यो राज्यले बदमासी गरेको छ। त्यसको घोर भर्सना गर्न चाहन्छु। आज हामी सबै पीडित छौँ, सहकारी पीडित छौँ, लघुवित्त पीडित छौँ, ब्याङ्क पीडित छौँ, किनभने यो राज्यले बनाएको पीडित हो। यो समस्या यो राज्य हो, यो सहकारी होइन, लघुवित्त होइन, ब्याङ्क होइन। आज ब्याङ्कको संविधानमा 10% भन्दा माथि लिन नहुने उल्लेख भएको छ, तर यहाँका ब्याङ्कर एसोसिएसनले, यहाँका मारवाडीका ब्याङ्कहरूले तपाईँहरूले 8% 9%मा ल्याक्टले लागेको ब्याज 18% देखि 22% सम्म असुलेछ। त्यो भ्रष्टाचार होइन, त्यो अन्याय होइन। आज गाउँ गाउँमा एउटा उठेर आफ्नो नाम भन्न नसक्ने दिदीबहिनीलाई लघु वित्तीयको नाममा हातमा पैसा थपाइदिएर तपाईँको 22 दिनको दिन 36% ब्याज असुली गरेर ती दिदीबहिनीलाई 10,000 20,000 लिएकै भरमा मर्न बाध्य बनाएको छ। यो राज्य जिम्मेवार हुन सक्दैन। हिजो हामी सहकारीको आन्दोलनमा सहभागी भयौँ। हिजो तपाईँहरूले मकै पोलेर, डोको बोकेर, ड्युटी गरेर जम्मा गरेको, खुन पसिना खर्च गरेर जम्मा गरेको पैसा आज फिर्ता माग्नको लागि फेरि आफ्नो रगत बगाउनु पर्ने, यस्तो हुन्छ राज्य? त्यस कारणले त्यहाँ दलको विरुद्ध बोल्न हुँदैन भने 35 वर्षसम्म यो दलले राज्य सत्ता सञ्चालन गर्यो, त्यो दलको विरुद्ध किन नबोल्ने? यो राज्य सत्ताको विरुद्ध किन नबोल्ने? यदि यो राज्य सत्ता जनताको अधिकारको लागि स्थापित भएको हुन्थ्यो भने तपाईँहरूको माग समेटिन्थ्यो। तपाईँ हामीलाई वार्तामा बोलाएर हाम्रा समस्या के के हुन् समाधान हुन्थ्यो। तर यो राज्य दमनको नीतिमा उत्रेको छ। आज दुर्गा प्रसाईजीले कम्बोडिया काण्ड उठाइदिनु भयो। प्रधानमन्त्रीको नाम मिडियामा आइसकेपछि नैतिकताको आधारमा उहाँले राजीनामा दिएर सत्य तथ्य छानबिन गर्नको लागि मार्ग प्रशस्त गर्न पर्थ्यो र स्वतन्त्र नागरिकबाट त्यो छानबिन आयोग गठन हुन पर्थ्यो। किन अहिले बाख्रा कराएको, बाघ कराएको, बाख्रा हराएको होइन। आजैको सभामा एमालेको सभाका संयोजक राजन भट्टराईको टिम कम्बोडियामा गएको छ। यसले पनि प्रमाणित गर्छ कि त्यहाँ कहीँ न कहीँ कालो छ, कहीँ न कहीँ यिनीहरूको लगानी छ। त्यस कारणले यो राज्य दलाल हो, यो राज्य भ्रष्टाचार हो, यो राज्य मानव तस्कर हो। यसको विरुद्ध बोल्न पर्छ। यदि यसको विरुद्ध बोले बापत गिरफ्तार गर्ने भए यही मञ्चबाट मलाई गिरफ्तार गरे हुन्छ, होइन भने संविधानमा उल्लेख भएको 31 बुँदे मौलिक अधिकारमा त्यहाँ स्वास्थ्य, शिक्षा, रोजगारको अधिकार लेखिएको छ, घाँस बाँस कपासको अधिकार लेखिएको छ। आज तमाम 2 लाख नेपाली जनतालाई आज ब्याङ्कले ऋण असुलीको नाममा कालो सूचीमा हालेर त्यही संविधानमा उल्लेख भएको उपभोक्ताको हक छिनेको छ। र तपाईँहरूलाई आज यही ब्याङ्कले 10 करोडको सम्पत्ति राखेर तपाईँहरूले 5 करोड ऋण लिनु भएको छ भने ती व्यक्तिहरूको सम्पत्ति 3 करोडमा लिलामी गरेर यो राज्यले आवासको हक खोसेको छ। त्यस कारणले तपाईँहरू अब उठ्नुहोस्, जुट्नुहोस्। अब सबै नागरिक आन्दोलनहरू, सबै यो सरकार टिकाउनको लागि गठबन्धन हुन्छ भने यो सरकार फाल्नको लागि पनि तपाईँ हामी गठबन्धन गरौँ न।
किन नगर्ने? त्यस कारणले सबै शक्तिहरू तपाईँहरूको होला, आफ्ना विचार होला, आफ्ना कुरा होलान्। त्यस कारणले तपाईँहरू ती सबै थाती राखेर यो व्यवस्था र अवस्था परिवर्तनको निमित्त तपाईँहरू सबै शक्तिहरू मैदानमा आउनुहोस्। अब धेरै दिन छैन। यदि तपाईँहरू आउनु भएन भने आज सबैभन्दा सिक्किममा धेरै नेपालीहरू छन्। एउटा लोन्डो दर्जेको कारणले त्यहाँ 8 करोड नेपालीहरू दोस्रो दर्जाको नागरिक भएर बाँच्नु परेको छ। यदि तपाईँहरू पनि मैदानमा उत्रिनु भएन भने भोलि नेपाल रहला नहला, तर तपाईँहरू रहनुहुने छैन। त्यस कारणले सबै आफ्ना थाती राखेर नेपाली झन्डा बोकेर अब यो लडाइँको परिवर्तनको लडाइँमा तपाईँहरू गाउँ गाउँबाट बस्ती बस्तीबाट अब चुरुक्क उठ्नुहोस्। भक्तपुरको नेवार समुदाय तिमी सुतेको सुहाएन, ललितपुरको नेवार समुदाय तपाईँहरू सुतेको सुहाएन, काठमाडौँका नेवार समुदाय तपाईँहरू सुतेको सुहाएन। 35 वर्षसम्म यो दलीय व्यवस्थाले राजनीति गर्दाखेरि आज नेवार समुदायको प्रधानमन्त्री बनेको खै? तपाईँहरूले बचाएको भक्तपुर, तपाईँहरूले बचाएको काठमाडौँ, तपाईँहरूले बचाएको ललितपुर, तपाईँहरूले बचाएको संस्कार मेटिँदैछ, तपाईँहरूको सांस्कृतिक मासिँदैछ। त्यस कारणले उठन काठमाडौँ र भक्तपुर ललितपुरका नेवारहरू उठ्नुहोस्, चुरुक्क उठ्नुहोस् यो व्यवस्था फाल्नको लागि र यो व्यवस्था परिवर्तन गर्नको लागि। त्यस कारणले म अब के भन्न चाहन्छु भने संविधानमा उल्लेखित भएको मौलिक अधिकारलाई टेकेर दुर्गा प्रसाईले कम्बोडियाको मुद्दा उठाउनु भयो, आफैमा गलत होला सही होला त्यो छानबिनको दायरामा आउनुपर्छ। एउटा मिडियामा नाम आएर रवि लामिछानेको छानबिन हुन्छ भने प्रधानमन्त्रीको नाम आउँदाखेरि प्रधानमन्त्रीलाई छानबिन गर्नुपर्छ, यो आवाज उठाउनुपर्छ। त्यस कारणले अब तपाईँहरू यो लडाइँमा, यो अन्तिम लडाइँ हो, हामीले पटक पटक लडाइँ लडेको छौँ, हामीले बहुदल लडेका छौँ, 62-63 सालको जनआन्दोलन लडेका छौँ, संविधान ल्याउन लडेका छौँ। अब तपाईँ हाम्रा एजुकेट पर्सन छोराछोरी घाँस बाँस र कपासको लागि लड्ने होइन, तिनलाई हामीले सक्षम बनाउनको लागि आफ्नो योग्यता विदेशमा बेचेर पसिना बगाएर फेरि विदेश नजानको लागि लड्ने हो। त्यस कारणले सम्पूर्ण जनताहरू एक ढिक्का एकजुट भएर यो परिवर्तनको लडाइँमा, संयुक्त नागरिक मुक्ति आन्दोलनको लडाइँमा तपाईँहरू आजैदेखि लामबद्ध लगाएर अघि बढ्नको लागि हार्दिक अनुरोध गर्दै, समय छोटो छ त्यस कारणले म यहाँहरूको माझमा बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय नागरिक।
झन्डै 12 थान जति मुद्दाहरू हामीले अख्तियारमा दायर गरिसकेका छौँ। ती मुद्दाहरूमा राष्ट्रपतिले कृत्य गरेको विषय पनि परेको छ। त्यो कृत्य दर्ता हुन सकेका छैन, हामीले उठाउँदैछौँ। राष्ट्रपतिले उपचार खर्चमा भ्रष्टाचार गरेको विषय पनि परेको छ, हामीले त्यो मुद्दा पनि दायर गरेका छौँ। त्यो मुद्दा यही अख्तियार अनुसन्धान आयोग, दुरुपयोग अनुसन्धान आयोगले दर्ता गरेको छ। त्यो कानुन बमोजिम संविधान त बनेको एउटा संवैधानिक आयोग हो, यही संविधान बमोजिम दर्ता छ र त्यो मुद्दा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता छ। कैयौँ मुद्दाहरू छन्। ती मुद्दाहरू यिनीहरूका विरुद्ध पनि छन् जसले सरकारी जग्गाहरू अपचलन गर्यो, जसले ललिता निवासको सरकारी जग्गालाई व्यक्तिको दर्ता गरायो, व्यक्तिको हो भनेर दर्ता गरायो, जसले सगरमाथा राष्ट्रिय निकुञ्जभित्रको जग्गामा होटल बनाउने अनुमति दियो। अदालतका न्यायाधीशहरूले आदेश फैसला गरेका छन्। ती फैसला आदेशका आधारमा ती सरकारी जग्गाहरू त्यसरी अपचलित भएका छन्। त्यो मुद्दा यस्तो पनि मुद्दा हो, सर्दु जलाधार जहाँ धरानवासीहरूलाई पानी खुवाउनुको लागि सरकारले जग्गा सट्टा भर्ना गरेर दिइसके पछाडि फेरि पनि त्यही जग्गामा अपचलन गरियो। त्यो जग्गालाई पनि सरकारी होइन व्यक्तिको भन्ने आदेश गर्ने तपाईँहरूलाई उदेक लाग्ला। कसैले मसिहाको रूपमा चिनेका व्यक्ति जसलाई हामी न्यायपालिका बिगार्ने खलपात्र भन्छौँ र त्यसको लडाइँमा हामी लडिराखेका छौँ। प्रधान न्यायाधीश, त्यति बेलाको प्रधान न्यायाधीश कल्याण श्रेष्ठ समेतको आदेशले सर्दु जलाधारको जग्गा अपचलन भएको छ। त्यसका विरुद्ध, उसका विरुद्ध पनि हामीले मुद्दा दायर गरेका छौँ। झन्डै 6-7 जना जति प्रधान न्यायाधीशका विरुद्ध पनि मुद्दा दायर भएको अवस्था छ। हामीले कोही पनि राष्ट्रघाती काम गर्ने मान्छेहरूलाई, चाहे त्यो अदालतको आदेश वा फैसलाले होस्, चाहे राष्ट्रपतिको आदेशले होस्, चाहे जसले गरेको किन नहोस्, हामीले भएको मौजुदा कानुन अनुसार मुद्दा उठाएका छौँ, मुद्दा लगेका छौँ, दर्ता गरेका छौँ। हो, कतिपय मुद्दाहरू हामीले दर्ता गर्न भ्याएका छैनौँ, हामी त्यो प्रक्रियामा छौँ। दर्ता हुनुपर्ने जस्तै नागरिकता विधेयक मुद्दा कृत्य भएको कुरा 79 सालको अग्नि सापकोटा।
सभाध्यक्ष हुँदाखेरि सही भएको कागजमा विद्यादेवी भण्डारीले इन्कार गरेको लिखतलाई, विधेयकलाई 80 सालको राष्ट्रपतिले सही गरेको विषय त्यो सरासर कृत्य भएको विषय हुनाले मुद्दा हामीले लिएर जाँदाखेरि पुलिसले मुद्दा दर्ता गर्दैन, पुलिसले मुद्दा दर्ता गरेन। सरकारी वकिल कार्यालयमा गयौँ, सरकारी वकिल कार्यालय हामीले सक्दैनौँ भन्छ, त्यो गरेको छैन। हामीले महाधिवक्ता कार्यालयलाई पनि भेट्न गयौँ, त्यहाँबाट पनि हुन सकेको छैन। अब हामीले अझै पनि कमसेकम सम्मानित अदालतप्रति हाम्रो विश्वास छ। कतिपय अवस्थामा हाम्रो केही छलफलहरू हुने गर्छ, अदालतमा किन चाहिने जस्तो राष्ट्रिय हित सम्वर्धन हुने आदेश फैसलाहरू आउन सक्दैनन्, ती विवादहरू छन्, हामी विवादमा लागिराखेकै छौँ, हामी दिन प्रतिदिन त्यस कुराहरूमा नै छौँ। तर
इको घटाउनु नि यार, कस्तो इको कम गर न, त्यहाँ अडियो पनि थाहा पाउँदैन क्या हो यार।
मैले अदालतको कुरा गर्दै थिएँ साथीहरू, अदालतबाट पनि यदाकदा राष्ट्रिय हित सम्वर्धन हुने, हाम्रो भाषा संस्कृति सम्वर्धन हुने कुराहरू नभएको होइन, भइराखेको छ। यो ओम हटाइएको थियो, ओम शब्द हटाइएको थियो, त्यस विरुद्धमा मुद्दा परेको थियो, हाम्रै साथीहरू मुद्दा लडे, अदालतले त्यसलाई कायम गरेको छ, अदालतले त्यसलाई कायम गरेको छ। सबै अवस्थामा अदालतले सबै खराब कुराहरू अदालतको आदेश फैसलाबाट भएको छैन भन्ने, भएको छ भन्ने होइन। यदाकदा हामीले राम्रा आदेश फैसलाहरू पनि पाएका छौँ, राम्रा आदेश फैसलाहरूलाई हामीले राम्रै पनि भनेका छौँ। तर कतिपय राष्ट्रिय हित सम्वर्धन हुन नसक्ने गरिकन भएका आदेश फैसलाहरूमा हामी अझै पनि कानुनी प्रश्नहरू, संवैधानिक प्रश्नहरू उठाएर मुद्दाको उठानमा अझै पनि लड्दैछौँ। त्यसो मैले के भने राष्ट्रिय सम्वर्धन, हित सम्वर्धन हुने कुराहरू नगरेको अवस्थामा हामीहरूले सिलसिलेवार ढङ्गबाट मुद्दाहरू, कानुनका मुद्दाहरू उठाउँदैछौँ, मुद्दाहरू लगिराखेकै छौँ। अहिलेको अवस्थामा अहिले भर्खरैको कुरा गर्दाखेरि यो जग्गा दान दातव्य जसरी भयो त्यसको विषयमा अहिले म दौडी पनि हाल्नु छ। अहिले मुद्दा हियरिङमा छ, साथीहरू त्यहाँ पालो पर्खेर बसिराखेका छन्, म जानुपर्ने अवस्था छ। खालि म के मात्रै कुरा यहाँलाई निवेदन गर्न चाहेँ यहाँहरूलाई भने, राष्ट्रिय हित संस्कृतिको सम्वर्धनको कुराको सन्दर्भमा अदालतमा नै परेका मुद्दाहरूमा भएका एक दुईटा मुद्दाहरू जसबाट तपाईँहरू कतिपय यो अलिकति अग्रज उमेर पुगेका दाजुभाइ दिदीबहिनीहरू त्यसबाट प्रभावित हुनुभएको होला। जस्तै यो राष्ट्रिय परिचय पत्रको सन्दर्भ, राष्ट्रिय मैले सुने, तपाईँको कुरा सुनिराखेको छु। राष्ट्रिय परिचय पत्रको विषय जसमा हामीले मुद्दा दायर गऱ्यौँ, राजधानीलाई नवीकरण बनाउने वा नयाँ बनाउने भन्ने विषयमा राष्ट्रिय परिचय पत्रलाई बाध्यता त्यसलाई बाध्य बनाइएको विषयमा पनि त्यसका विरुद्ध पनि मुद्दा गऱ्यौँ। दुईटै विषयमा अन्तरिम आदेश जारी भएको छ, सम्मानित अदालतबाट राम्रो आदेश जारी भएको छ। तपाईँहरूलाई यो मञ्चबाट म के कुरा निवेदन गर्न चाहन्छु भने, अदालतबाट आदेश जारी हुँदाहुँदै पनि तपाईँहरूलाई आफ्नो पेन्सन वा अरू कुनै राज्यबाट पाउने सुविधाहरू लिनका लागि जाँदा फेरि पनि अदालतको आदेशको विपरीत पनि तपाईँहरूलाई राष्ट्रिय परिचय पत्रहरू दिन बाध्य गराइएको खबरहरू हामीले पाइराखेका छौँ। फेरि अरू पनि मुद्दा गर्नु पर्यो भन्ने कुराहरू हामी कहाँ आइराखेको छ। म तपाईँहरूलाई यस मञ्चबाट के भन्न चाहन्छु भने, अदालतकै आदेश भइसके पछाडि त्यो अदालतको आदेशको विरुद्धमा गएर कुनै पनि सरकारी निकायका पदाधिकारीहरूले तपाईँहरूलाई राष्ट्रिय परिचय पत्र नै चाहिएको छ भनेको हो भने म वास्तवमा अलिकति यो कर्णप्रिय नलाग्ला तपाईँहरूलाई वा कसैलाई पनि। अदालतको आदेशलाई अनदेखा गरेर कुनै अहिलेको यो भ्रष्ट राजनीतिक व्यवस्थाभित्रको राज्य संयन्त्रका पदाधिकारीहरूले तपाईँहरूलाई तपाईँहरूको आफ्नो पेन्सन पट्टा वा अरू सुविधाहरू पाउनुका लागि यो राष्ट्रिय परिचय पत्र नै चाहिन्छ भनेर तपाईँहरूलाई कुनै पनि सेवाबाट वञ्चित गराइएको अवस्था छ भने म के भन्छु यहाँबाट भने ती अधिकारीहरूलाई तपाईँहरू सबै मिलेर गएर घिसारेर बाटोमा ल्याउनुपर्छ। उनीहरूलाई अदालतको फैसला, अदालतको आदेश अन्यथा गर्ने अधिकार छैन। तपाईँहरू जाग्नु पर्यो। हामीहरूले सार्वजनिक सरोकारको विषय बनाएर मुद्दाहरू उठाएका छौँ। कोही पनि पेन्सन पट्टा पाएको मान्छेले नपाएको नदिएको आधारमा हामीले त्यो मुद्दा उठाएका होइनौँ, किनभने यसले सबैलाई असर पर्छ भनेर यो कानुनको विपरीत, संविधानको विपरीत भयो भनेर हामीले मुद्दा लगेका हौँ। मुद्दा लगिसकेपछि पाइएको आदेशमा पनि त्यो आदेश अनुसार तपाईँहरूले काम गराउन तपाईँहरूलाई व्यवधान सिर्जना गरिएको छ भने त्यस्ता पदाधिकारीहरूलाई अब यो बेला हो, यो सहेर बस्ने बेला होइन, तपाईँहरूले समातेर तानेर बाटोमा ल्याउनुपर्छ र यिनीहरूलाई अदालतले गरेको आदेश किन मानेन भनेर कारवाहीको लागि यिनीहरूको निकायमा लानुपर्छ। र अहिले म अलि भाग्नु पनि दौडिहाल्नु पर्ने बेला पनि भएको छ, सर्वोच्चतिर दौडिनु छ। म खालि के कुरालाई मात्रै निवेदन गरौँ यहाँ भनेदेखि यो भाषा संस्कृतिको सम्वर्धनको कुरा गर्दाखेरि मैले अहिले मलाई स्मरण भयो कि हामीहरूले यो भाषा संस्कृतिको विरुद्धमा एउटा अनौठोको कुरालाई घरभित्र भान्सामा हुलेका छौँ। साथीहरू, यसलाई ध्यानपूर्वक सुनिदिनु होला। हामी भाषा संस्कृति, नेपालीत्व र राष्ट्रियताको जगेर्नाको लागि प्रतिबद्ध छौँ भने हामीहरूले गर्नै नहुने काम दिनहुँ गरेका छौँ। त्यो तपाईँहरूलाई हेक्का दिलाउन चाहन्छु म मञ्चबाट। हामीले जन्मदिन मनाउँदाखेरि यो म्लेच्छ भाषा प्रयोग गरेर ताली पड्काएर ह्याप्पी बर्थडे गर्छौँ। यसलाई रोकौँ साथीहरू। हामीले यस्तो सभाहरूमा मैले वर्ष दिन अगाडिदेखि यो कुरा भन्ने गरेको छु। हामीले हाम्रो संस्कृतिको विरुद्धमा केक काट्छौँ, गालामा दल्छौँ, आगो बाल्छौँ अनि ह्याप्पी बर्थडे भन्छौँ। यो हामीले हामी विरुद्ध गरेको सबभन्दा ठुलो प्रहार हो, हाम्रो संस्कृति विरुद्धको प्रहार हो। यसलाई हामीले परिवर्तन गर्ने ऐलान सार्वजनिक रूपमा गर्नुपर्छ। मैले यहाँहरूलाई यहाँबाट आह्वान गरेँ, यो प्रतिबद्धता हामीले बोकौँ। र अरू धेरै प्रतिबद्धताका कुराहरू छन्। राज्यले विकल्प खोजेको छ, राजनीतिक स्थिरता खोजेको छ, राष्ट्रिय हित सम्वर्धनको काम कारबाही गर्न सक्ने सरकारको खोजी गरेको छ। यो सरकारले गर्न सक्दैन। यो सरकारले किन गर्न सक्दैन? निर्धारित यो कार्यक्रम बिथोल्नका लागि आज उनीहरूले पनि एउटा निर्धारित कार्यक्रम राखेको छ। सरकारमा जो बसेको छ, कानुन र बन्दुक हातमा लिएर सुशासनका नाममा तपाईहरूमाथि दण्डहीनताको आधारमा राज्य आतंक मचाइराखेको छ। कानुनका आधारमा, मुद्दाका नाउँमा, सबै नाउँ र सबै प्रकारबाट यिनीहरूले राज्य आतंक मचाइरहेका छन्। र यसको उदाहरणको रूपमा आज यो भेला, यो कार्यक्रमलाई काउन्टर दिनको लागि आजै कार्यक्रम आयोजना गर्नुपर्ने अवस्था थिएन नि। आजै कार्यक्रम राखिएको छ सरकारको तर्फबाट, एमाले पार्टीको भनेर। यो वास्तवमा लज्जास्पद कुरा हो। अब सार्वजनिक रूपमा जे जस्ता विवादहरू उठेका छन्, राष्ट्रिय हित विपरीतका कुराहरू, राष्ट्रको जिम्मा लिएर बस्ने नेतागणहरूले वा नेतृत्व, सरकारको नेतृत्व दिने प्रधानमन्त्री समेतले जे जस्तो काम कुराहरू विदेशमा गर्यो भयो भनेर जे जस्तो विवादहरू उठेको छ होला, त्यो विवाद विवादास्पद होला, त्यो विवाद कानुनको कसीमा भोलि प्रमाणित हुँदाखेरि के हो वा होइन भन्ने कुराहरू अदालतले फैसला गर्ला। तर यसको पूर्व सन्ध्यामा, यस पछाडिको तुरुन्तैको अवस्थामा राज्यले, राज्य प्रमुखको रूपमा राज्य चलाउने शासकहरूले आफ्नो किचन क्याबिनेटका प्रमुख मान्छेहरूलाई त्यही देशमा पठाएर अहिले तपाईँ हामी सबैले शङ्का बोकेको कुरामा वास्तवमा पक्का पक्की हो कि भन्ने जस्तो अर्को संशयको सिर्जना गरेको छ। यो किन? यो सबै कुराहरूलाई हामीले बुझौँ साथीहरू। बुझेर बुझि नसक्नु छ। हामीहरूको अभियान त्यसमा प्रमाणिक रूपमा खोज अनुसन्धान गरेर मुद्दाको दायरीका लागि हामीहरू अहोरात्र लागिराखेका छौँ, त्यसको प्रयासमा छौँ। त्यसकारण आज म यस मञ्चबाट तपाईँहरू सबैलाई के आग्रह गर्न चाहन्छु भने हामी एउटा वैकल्पिक राजनीतिक शक्तिको खोजीमा लागौँ। त्यो शक्तिको खोजीमा लाग्नको लागि पहिलो शर्त भनेको अहिलेसम्म 35 वर्षसम्म गठबन्धनकारीहरूले पालै पालो तपाईँहरूमाथि जसरी थिचोमिचो गरेर राष्ट्रियताको हित सम्वर्धन नहुने किसिमका काम कुराहरू जसरी गरे, यसको विरुद्धमा जाने यी सबै नेताहरूलाई कानुन बमोजिम कारवाही गरेर अनि यिनीहरूलाई अब आउने कुनै पनि यस्तो किसिमको राजनीतिक भागभन्डा, राजनीतिक क्रियाकलापहरूमा भाग लिन नसक्ने गराइकन कानुनले डामेर भित्र राखेर यिनीहरूलाई तह लगाइसकेपछि त्यो विकल्पको खोजी गर्ने बाटोमा हामीहरू अझै पनि कटिबद्ध भएर लागौँ। यो जाँदा जाँदै म एउटा कुरा भन्छु, यो प्रतिबद्धताको लागि आज माइती घरमा सहकारी पीडितहरूको आन्दोलन छ, त्यो आन्दोलन यहाँ आउन सक्नु पर्थ्यो। आज यो आन्दोलन माइती घरको सहकारी पीडितको लागि त्यहाँ जान सकेको हुनुपर्थ्यो। र सबै आन्दोलनकारी, सबै अभियन्ताहरू, सबै स्वतन्त्र विचारकहरू, र म भन्छु गठबन्धनकारीभित्र बस्ने नेता नपाएर देशको राष्ट्रियताको ढुकढुकी बोकेर तर पनि नेता नपाएको कारणले आफ्नो दायरा तोड्न नसक्ने काङ्ग्रेसभित्रका सिद्धान्तनिष्ठ साथीहरू, एमाले भित्रका सिद्धान्तनिष्ठ साथीहरू र माओवादीभित्रका सिद्धान्तनिष्ठ साथीहरू, अरू सबै साथी राष्ट्रवादी साथीहरू अबको यो नयाँ घेराभित्र आएर एउटा राजनैतिक विकल्प, स्थिर राजनीतिको खोजी गर्ने आवश्यकता छ, त्यसको नेतृत्वको खोजी गर्ने आवश्यकता छ। त्यसका लागि एकजुट हुन आह्वान गर्दै म आफ्नो धारणा अहिले यति नै बन्द गर्न चाहेँ। पछिल्ला अरू कार्यक्रमहरूमा फेरि पनि भेट्नेछु। धन्यवाद।
धन्यवाद वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू। पक्कै पनि उहाँले भने अनुसार, उहाँले भने जस्तै अब हामी सम्पूर्ण नेपाली जनताहरू एकजुट हुन आवश्यक छ र यहाँ जति पनि आज उपस्थित हुनुहुन्छ।
कमान्डर प्राध्यापक डाक्टर रत्नकमल वैद्यज्यूलाई हार्दिक अनुरोध गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित हुनुभएका मैले मान्नुपर्ने मान्य भाइहरू, पढे लेखेका, धेरै जाने बुझेका काठमाडौँ उपत्यकाका नागरिकहरू, चाहे त्यो नेवार होस्, बाहुन होस्, क्षेत्री होस्, राई लिम्बू होस्, जोसुकै भए पनि नेपालको नागरिक हुन्। हेर्नुहोस् भाइहरू, दाजुहरू, तपाईँहरूको साथमा आज मलाई उपस्थित गराएर मैले गरिमामय सभामा भाग लिन पाउनु मेरो ठुलो सौभाग्य सम्झेको छु। हे भगवान, आज स्वर्ग जस्तो हाम्रो नेपाल, प्राकृतिक सौन्दर्यले सुसज्जित भएको हाम्रो नेपाल, यो नेपाल अहिले अस्तव्यस्त भइराखेको छ, तहस नहस भइराखेको छ, भ्रष्टाचारले व्याप्त छ, अन्याय अत्याचारले विकसित भएको छ। आम जनताहरू सबै दुःखदायी दुर्घटनाले पीडित भएको महसुस गरेको छु मैले। त्यस कारणले गर्दा तपाईँहरूको सामुन्ने काठमाडौँको जनताहरूको आवाज, उनीहरूको भनाइ, उनीहरूको धारणा, उनीहरूको बिन्ती भावना तपाईँहरूको सामुन्ने राख्न पाउनु यो मिडियामा काम गर्ने पत्रकारज्यूहरू सामुन्ने राखेर सोसियल मिडियाबाट राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा समेत हाम्रो दुःख पुर्याइदिन हुनु तपाईँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हे पत्रकार महोदयहरू, तपाईँहरू धन्य हुनुहुन्छ जसले निष्पक्षताको प्रतीकको रूपमा तपाईँहरूले काम गर्नुहोला। यो देश रक्षा गर्ने काम तपाईँहरूको पनि हो, मेरो पनि हो, आम जनताको हो। आज 3 करोड जनतामा हाम्रो युवाहरू, हाम्रो मान्छे एकदम जाने बुझेका बुजुर्ग वैज्ञानिकहरू, इन्जिनियरहरू, डाक्टरहरू, प्रोफेसरहरू सबै अमेरिका, बेलायत, खाडी मुलुकमा दुःखदायी दुर्घटना पीडित भएर काम गरिरहनु पर्ने अवस्था भयो। यो अवस्थालाई कसरी ल्यायो भनेर तपाईँहरूसँग परामर्श राय सरसल्लाह लिँदा हेर्नुहोस् त, हाम्रो देशमा धेरै कल कारखानाहरू थिए। जम्मै हामीहरूले आफूलाई परिपूर्ति हुने सबै सामानहरू, खानेकुरो, जम्मै व्यवसायहरू, व्यापार गर्ने प्रक्रियाहरू सबै थियो। आज सारा कल कारखानाहरू बेचेर खायो र आज यो देशमा जति सार्वजनिक जग्गाहरू छन् ती जग्गाहरू पनि अंशभागको रूपमा आपसी बाँडफाँड गरेर शासक प्रशासकहरू मिलेर जनतालाई कङ्गाल बनाउने प्रयास जारी राखेको छ। हे भगवान, आज 3 करोड जनतामा 2 करोड जनता मात्रै बाँकी छ। वर्षमा 18 करोड जनता बाहिर गए। यसरी जाँदा जाँदै हाम्रो जनसङ्ख्यामा 3 करोड जनता गुम भएपछि हामीहरू बुढाबुढीहरू कसरी बाँच्ने होला यो देशमा? यही बुढाबुढीहरूलाई नै शासन प्रशासन चलाएर ट्याक्स उठाएर अब यस्तो पीडाले ग्रस्त दुःखले पीडित भएर छोराछोरी बुहारी बहिनीहरू सारा चिज बाहिर गएर काम गर्नुपर्ने अवस्थाले गर्दा हामी मर्दाखेरि पनि कसले हाम्रो परिपालन गरेर हामीलाई चाहिँ उद्धार गर्ने हो, त्यो पनि एउटा समस्याको रूपमा रहिसक्यो। तपाईँहरू सम्झनुहोला, ए भाइहरू, हामीलाई के भएको छ र यो देशमा सबै ठिकै छ। हामी नाच्न पाएको छ, हामी गाना गाउन पाएको छ, हामी गाई जात्रा हिल जात्रा मनाउँछौँ, हरेक चाडपर्व मनाउँछौँ। तर यसरी मनाएर देशको अवस्था के छ भन्ने त्यो कुरा तपाईँहरूले बिर्सनुभयो भने, तपाईँहरूले ख्याल गर्नु भएन भने भोलि पर्सि युक्रेनमा र श्रीलङ्कामा जसरी घर घरमा गएर लुट्यो, भाइ बुहारी सास्नीलाई बलात्कार गर्यो र सारा अस्तव्यस्त बनाएपछि बस्न नसक्ने अवस्था भएपछि अनि त्यहाँको जनताहरू जम्मै शरणार्थी भए। त्यो अवस्था नेपालमा पनि नआउला भन्न सकिन्न। त्यस्तो अवस्थालाई निराकरण गर्नुको लागि के उपाय छ तपाईँहरू विचार गर्नुहोस्। आम जनतासँग सोध्यो भने हामीलाई जङ्गबहादुर जस्तो मान्छे चाहियो, शासन गरोस् र राम्रोसँग व्यवस्था गरोस् हे भगवान। तर त्यो पनि भएन भने विकल्प मैले एउटै मात्रै देखाएको छु। हेर, म बुढो भइसकेँ। यो देशमा राजा बाहेक कसैले केही गर्न सक्दैन है। संस्था पुनर्स्थापना नभइकन यो देशमा हट्ने ताकत कसैको पनि छैन। अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रबाट मूल्य र मान्यता पाएको राज संस्था अहिले पनि तपाईँ हामीले गुमायो भने हाम्रो देश रहँदैन, हामी पनि रहँदैन, नेपाल र नेपाली भन्न पाउँदैन। यही धारणा म रोएर तपाईँहरूलाई बिन्ती गरेँ, ए भगवान, आम जनता यसमा लाग्नुहोस् ल।